कर्पोरेट नेपालको युट्युब च्यानलमा सबैभन्दा पहिले यहाँलाई स्वागत छ।
तपाईँहरूलाई पनि धन्यवाद।
सरकारले नयाँ बजेट लिएर आयो। बजेट मार्फत स्वास्थ्य बिमाको क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको छनक देखिन्छ। तपाईँ आफैले चाहिँ सरकारले जे जे गर्यो बजेट मार्फत त्यो व्यवस्थालाई कसरी हेर्नु भएको छ?
मैले चाहिँ अब यसलाई एकदम व्यवहारिक अब एउटा चाहिँ नयाँ एउटा चाहिँ स्टेप भनेर चाहिँ म भन्छु, किनभने अगाडि लगातार तपाईँहरूले देखिरहनु भएको छ 3 वर्षदेखि हरेक आर्थिक वर्षमा चाहिँ अब बजेट वक्तव्यमा के पर्न आउँथ्यो भने यो आर्थिक वर्षभरि सबै जनतामा स्वास्थ्य बिमा चाहिँ पुर्याउने भन्ने कुरा आउँथ्यो, जुन कुरो तपाईँको व्यवहारिक दृष्टिकोणले उपयुक्त थिएन। मैले भन्नुपर्दा टु बी भेरी फ्रेङ्क, किन त भन्दाखेरि स्वास्थ्य बिमा विस्तार गर्ने कुरो मात्रै होइन कि स्वास्थ्य बिमा विस्तार गर्दा चाहिने त्यसका लागि पूर्वाधारहरू जुन हाम्रा चाहिँ त्यसका प्रिकन्डिसनहरू र एकदम त्यो प्रारम्भिक चरणका जति पनि कार्यक्रमहरू हुन्छन् त्यो कार्यक्रमको एउटा फेहरिस्त लामो छ हेर्नुहोस्। किनभने हामीले स्वास्थ्य संस्थालाई दिने एउटा चाहिँ अभिमुखीकरणका कार्यक्रम अथवा उनीहरूसँग गर्ने अन्तर्क्रियादेखि लिएर स्थानीय तहमा गएर चाहिँ गर्ने अन्तर्क्रियादेखि लिएर दर्ता सहयोगीका छनौटदेखि लिएर र उनीहरूलाई ट्रेन गराउने कुराहरूदेखि लिएर र सबै एउटा समुदायमा एउटा सचेतनाका कार्यक्रमहरू लानेदेखि लिएर यी सबै कुराहरू चाहिँ अब हामीले लानुपर्ने भएको हुनाले यो एउटा होलिस्टिक प्याकेजमा हेर्ने हो भने it takes time. त्यसैले अब त्यो हरेक वर्ष त्यो चाहिँ आउँथ्यो। तर के त भन्दाखेरि मलाई चाहिँ के लागिरहेको छ भने अलिकति कता कता कम्युनिकेसनमा पनि अलिक केही प्रब्लम थियो कि भन्ने लाग्यो र यसपालि चाहिँ अलिकति यी कुराहरूमा अलिकति हाम्रो के एउटा चाहिँ घनीभूत एउटा छलफल गर्ने एउटा मौका पाइएको हुनाले यो कुरो चाहिँ अलिक के बुझाउन सके जस्तो लागेर नेपाल सरकारले पनि यो व्यवहारिक पक्षलाई चाहिँ आत्मसात गरेर ल आगामी 3 वर्षभित्र चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम सबैतिर पुर्याउने भन्ने जुन किसिमको एउटा उद्घोष भयो बजेट वक्तव्य मार्फत, यो चाहिँ मलाई एकदम व्यवहारिक लागेको छ, यसलाई म एकदम स्वागत पनि गर्छु। र दोस्रो कुरा चाहिँ अब यो वर्ष अब आगामी आर्थिक वर्षभरि 40%मा यो कार्यक्रम पुर्याउने भनेको चाहिँ यसो हेर्दाखेरि अलिक महत्वाकांक्षी त छ डेफिनेटली, किनभने अहिलेसम्मको अब स्थिति हेर्दा हामी चाहिँ कुल जनसङ्ख्यामा 10-11% मात्रै छौँ भनेपछि अब हाम्रो कार्यक्रम लागू भइसकेको जिल्लाहरूको मात्रै तथ्याङ्क हेर्दा त्यो 20-21% पुग्छ। अब कार्यक्रमै सञ्चालन नभएको जिल्लाको अब आँकडा त हामीले निकाल्नु हुँदैन। त्यसकारण यो लक्ष्य अलिकति महत्वाकांक्षी देखिए तापनि अब अलिकति यो कोरोनाको कर र अब यसको पेन्डेमिकको अब असर कस्तो हुन्छ, यो कति अब पछाडिसम्म जान्छ भन्ने कुरो ठ्याक्कै आङ्कलन गर्न त अलिक गाह्रो छ। अब यदि हाम्रो मोबिलिटीमा त्यति समस्या भएन र हामीले चाहिँ कम्युनिटीमा गएर यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्ने, यस्ता हाम्रा चाहिँ गतिविधिहरू सञ्चालन गर्न सक्ने त्यो परिस्थिति आयो भने त्यसलाई पनि मिट गर्न सकिन्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो अनि त्यसमा अब केही अब हाम्रो कोरोना बिमाका पनि कुराहरू छन्, अब अलिकति त्यसमा अलिक केही कुरामा चाहिँ क्लियरिटी हुनुपर्छ, किनभने अब अलिकति हाम्रो स्वास्थ्य बिमा नियमावलीमा त्यो कुरा चाहिँ नपरेको हुनाले अलिकति केही नियमावलीको संशोधन गरेर त्यसलाई चाहिँ मिलाउनु पर्ने कुरा होला। त्यो बाहेक अरू तपाईँको स्वास्थ्य कर्मीका अरू पनि बिमाका कुराहरू छन्, अब त्यो चाहिँ को मार्फत कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति क्लियर छैन त्यसमा। ती कुरामा पनि अब एकपटक हामी चाहिँ स्टेक होल्डरको बिचमा बसेर एकपटक हामीले चाहिँ छलफल गर्नै पर्छ। अब आवश्यकता पऱ्यो भने हाम्रो नियमावली संशोधन गर्ने अथवा निर्देशिका बनाउने कार्यसम्म गर्नुपर्छ। समग्रतामा सरकारले वास्तवमा बजेट
उपलब्ध गराएको रकम चाहिँ कस्तो मान्ने त्यो आकारलाई?
यो आकार चाहिँ एकदम स्वाभाविक आकार हो। किन पनि मैले भन्छु भने अझ साँच्चै भन्नुहुन्छ भने अब यदि हाम्रो चाहिँ थप 40%मा यदि यो बिमा जाने हो अथवा हाम्रो चाहिँ जिल्ला विस्तारको गति चाहिँ अलिकति तपाईँको चाहिँ अलि यसले अलिकति स्पिड लिने हो भने यो अहिलेको हामीलाई चाहिँ एलोकेट गरेको यो बजेट पनि अपर्याप्त होला होइन।
कति तपाईँको ठ्याक्कै अमाउन्टमा 6-7 अरब कति?
7.5 अरब छ। अब जस अगाडिको तुलनामा अब हाम्रो चाहिँ 1.5 अरब बजेट बढेको छ, यो पनि एकदम स्वागतयोग्य कुरा हो। जुन हिसाबले बिमाको विस्तार भइरहेको छ त्यसलाई चाहिँ त्यो विस्तारलाई पनि बजेटको विस्तारलाई पनि हामीले स्वाभाविक मान्नुपर्छ। तर अपेक्षा अनुसार नै यदि 40% चाहिँ यदि विस्तार भयो त्यहाँ चाहिँ गयो भने चाहिँ यो रकम पनि अपुग हुन्छ। बेसिकल्ली अब यो सरकारले दिएको बजेट चाहिँ दुईवटा कामको लागि हो, दुई तिनवटा कामको लागि भनौँ न। एउटा हाम्रो चाहिँ सेवाको भुक्तानी गर्नलाई, किन सेवा प्रदायक संस्थाले गरेको जति पनि सेवा छ त्यसको भुक्तानी हामीले गर्नुपर्छ बिमितले लिएको सेवाको त्यो भुक्तानीको लागि। एउटा चाहिँ लक्षित वर्गलाई गर्ने योगदानको रकम हो। अरू चाहिँ हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ र अरू जति प्रोक्युरमेन्ट रिलेटेड जति पनि कामहरू छन् यो तिनवटालाई मिलाएर दिएको हो। अब अघिल्लो वर्षको तुलनामा तपाईँको 1.5 अरबले बढ्नु भनेको राम्रै कुरा हो, त्यो फिगर चाहिँ नराम्रो होइन। तर पनि यदि हाम्रो चाहिँ उद्देश्यअनुसार नै यदि बिमाको विस्तार भयो र त्यो अनुसार गतिविधिहरू सञ्चालन गर्न सकियो भने चाहिँ अझ पनि त्यो चाहिँ नपुग हुन सक्छ।
स्रोत सुनिश्चितता त गरिदिने आश्वासन पाउनुभयो होला नि।
अब त्यो त यस्तो छ, नेपाल सरकारको कार्यक्रम हो। नेपाल सरकारले अब आफूले प्रतिबद्धता दिएको, आफूले चाहिँ हाई प्रायोरिटीमा राखेको P1 एउटा प्रोजेक्टको कार्यक्रममा कुनै चाहिँ बजेट चाहिँ कमी कमजोरी चाहिँ हुन चाहिँ सरकारले दिन्छ जस्तो मलाई लाग्दैन। त्यसमा चाहिँ म पूर्ण विश्वस्त छु।
40% पुर्याउन सकिन्छ?
होइन, मैले भनिहालेँ त्यो चाहिँ अलिकति महत्वाकांक्षी चाहिँ हो, तर पनि असम्भव चाहिँ छैन। अब अलिकति यो पेन्डेमिकको स्थिति र यो अलिकति परिस्थिति कसरी अगाडि जान्छ त्यसमा भर पर्छ। यदि यसमा अलिकति परिस्थिति सहज बन्यो भने यो असम्भव टार्गेट चाहिँ होइन।
तपाईँहरूलाई एउटा आरोप छ, सरकारले पैसा दिन्जेल, डोनरले सपोर्ट गरुन्जेल स्वास्थ्य बिमा कार्यक्रम अघि बढ्छ, त्यसपछि त यो सकिने नै हो भन्ने छ। यसको मतलब यो आरोपको पछाडिको दाबी भनेको चाहिँ स्वास्थ्य बिमा बोर्ड सेल्फ सस्टेन हुने खालको अर्गनाइजेसन हो कि होइन भन्ने सन्दर्भ पनि उठ्ला, कसरी हेर्ने?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यो चाहिँ। अब यो कस्तो हो भने हो, वास्तवमा सधैँभरि सरकारले अब एउटा कार्यक्रमको लागि मात्रै अब रिसोर्सेसको चाहिँ उसले चाहिँ म्यानेज गरेर बस्ने कुरो होइन, किनभने सरकारका त मल्टिपल अब्जेक्टिभहरू हुन्छन्, विकासात्मक उद्देश्य पनि हुन्छन्, अरू अरूका चाहिँ रिकरेन्ट एक्सपेन्डिचर पनि हुन्छन्, त्यसलाई पनि मिट गर्नु पऱ्यो। अब अनेक किसिमका हाम्रा चाहिँ इन्टरनल एक्सटर्नल डेप्टका चाहिँ सर्भिसिङ गर्ने चाहिँ अब्लिगेसन पनि हुन्छन् सरकारसँग, र अलिकति अब रोजगारीदेखि लिएर अब धेरै कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि अब यो सबै अब उसलाई हेर्दाखेरि सधैँभरि अब रिसोर्सेस सरकारले मात्रै लाउने भन्ने कुरा आउँदैन। तर यसको अर्थ यो पनि होइन कि हामीले केही गर्दै छैनौँ, हामीले केही रिसोर्सेस जेनेरेट गरेका छैनौँ भन्ने पनि होइन। हामीले केही रिसोर्सेस हामीले पनि जेनेरेट गरेका छौँ। अहिलेसम्मको आँकडा हेर्दाखेरि 4 अरबभन्दा अलिक कम छ हाम्रो, लगभग 4 अरबको हाराहारीमा हामीले आफ्नो रिसोर्सेस पनि हामीले जेनेरेट गरिसकेको स्थिति छ।
खर्च चाहिँ कति गरिएछ विगतमा?
अब खर्च चाहिँ 5 अरबभन्दा माथि नै छ। यस यो दुईटाको बिचमा अब हाम्रो 1 अरबभन्दा माथिको भिन्नता छ। तर एउटा कुरो म यहाँलाई के भन्न चाहन्छु भने यो 4 वर्षको दौरानमा एक अरबको भिन्नता भनेको ठुलो कुरो चाहिँ होइन फेरि। त्यसले गर्दाखेरि अब यो सस्टेनेबिलिटीको आधार चाहिँ केही बन्दैछ, तर पनि यसलाई पूर्णतया हेरेर सस्टेनेबल बनाउनको लागि त हामीले कम्तीमा पनि 60% जनसङ्ख्यालाई चाहिँ हामीले चाहिँ क्याप्चर गर्नुपर्छ, अनि मात्रै यो चाहिँ अब सेल्फ सफिसियन्सीतिर जान्छ। अब अहिलेसम्मको अवस्थामा अर्गनाइजेसन सेल्फ सफिसियन्सी छैन, त्यो कुरो म पनि भन्छु। अब यो कार्यक्रम आफैमा सस्टेन गर्दैन, त्यसैले पनि नेपाल सरकारले यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने बाध्यतात्मक परिस्थिति छ। तर भविष्यमा चाहिँ म चाहिँ के आशा गर्छु भने, म अलि आशावादी मान्छे पनि होला सायद होइन, तर बिमाको दायरा चाहिँ बढ्दै जाने क्रममा हाम्रो सस्टेनेबिलिटीको आधार पनि फराकिलो हुँदै जान्छ र कुनै यस्तो दिन आउँछ जुनमा चाहिँ हामी पूर्णतया आफै सस्टेन गरेर नेपाल सरकारलाई अब तपाईँहरूको रिसोर्सेस हामीलाई दिनु पर्दैन भन्ने अवस्थामा हुन सक्छौँ।
एकदमै।
तर एउटा कन्डिसन चाहिँ के हो त भन्दाखेरि हामीले सङ्कलन गरेको जुन बिमा छ, जुन एउटा चाहिँ योगदानको रकम छ, त्यो रकम चाहिँ बिस्तारै अब चाहिँ हामीले आफूले परिचालन गरेर हामीले उपयोग गर्न सक्ने त्यो आधार चाहिँ सरकारले हामीलाई खडा चाहिँ गरिदिनै पर्छ।
रकम आजको दिनमा तपाईँहरूले सङ्कलन गरेको प्रिमियम कहाँ बस्छ, त्यसको प्रारम्भिक भोगचलन, पछि त सर्भिस प्रोभाइडरहरूलाई पेमेन्ट गर्नुहुन्छ होला, त्यसको प्रारम्भिक भोगचलन कसले गरिरहेको छ?
भोग चलन चाहिँ अहिलेसम्म कसैले गरेको छैन, तर अब त्यो चाहिँ नेपाल सरकारको एउटा खाता छ, नन अपरेटिङ अब चाहिँ एउटा चाहिँ खाता छ जसलाई खस पनि भन्छौँ हामी। हरेक जिल्ला स्थित कोलेनिकामा यो खाता रहन्छ र अन्ततोगत्वा यसको कन्ट्रोलिङ अब चाहिँ अथोरिटी भनेको हाम्रो चाहिँ महालेखा नियन्त्रक कार्यालय हो र त्यसमा चाहिँ अर्थ मन्त्रालयको पनि अब दुइटैको संलग्नता छ। कन्ट्रोलिङ एजेन्सीको रूपमा यो दुइटै अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालय दुइटै हुन् र त्यहाँ रकम त्यो जम्मा भएको रकम अहिलेसम्म हामीले उपयोग गर्न पाइएको छैन, त्यो आइडल मनीको रूपमा रहिरहेको छ। र मैले यो विषयमा अब मेरा चाहिँ रेलेभेन्ट स्टेक होल्डरको नेतृत्व गर्ने उच्च तहको नेतृत्वसँग पनि मैले कुरा गरेको छु कि यो रकम अहिले यति राम्रो इन्ट्रेस्ट रेट इन्भाइरोमेन्ट भएको बेलामा कमसेकम यो रकमलाई हामीले चाहिँ उपयोग गर्न सक्ने परिस्थिति बन्यो भने यसले केही नभए पनि हाम्रो चाहिँ जुन एउटा चाहिँ अपरेसनल एक्सपेन्सेसहरू जुन हुन्छ, प्रशासनिक खर्चलाई चाहिँ यसले चाहिँ मोरलेस यसले चाहिँ धान्छ। अथवा भएपछि त्यो कमसेकम त्यो हदसम्म चाहिँ सरकारले हामीलाई पैसा दिनु पर्दैन थियो भन्ने त्यो कुरो पनि मैले चाहिँ उठाउने गरेको छु र हाम्रो चाहिँ बेला बेला पत्रचार र व्यक्तिगत भेटघाटमा पनि यो कुरो चाहिँ उठाइएको छ। अब होला सरकारले पनि यसमा अब केही सोचेको होला, भविष्यमा चाहिँ मेरो विचारमा नेपाल सरकारले त्यो कुराको चाहिँ मार्ग प्रशस्त गर्ला भन्ने म आशा पनि गर्छु।
जस्तो सङ्कलित प्रिमियम हामीलाई दिनुहोस्, त्यसपछि यति वर्षसम्म बजेटरी सपोर्ट यति यो रेन्जमा गर्नुहोस्, त्यसपछि हामी सेल्फ सस्टेन हुन्छौँ भन्ने स्पेस कहीँ देख्नु भएको छ?
होइन, अहिले चाहिँ अब त्यो भनिहाल्न अलि हतारो हुन्छ हेर्नुहोस्। किन त भन्दाखेरि अहिले हाम्रो चाहिँ 10-11% मात्रै जनताहरू बिमाको दायरामा आएको अवस्थामा अहिलेदेखि हामी चाहिँ सफिसियन्ट हुन्छौँ भनेर भन्न मिल्दैन। अहिले चाहिँ मैले कति चाहिँ भन्न सक्छु भने अहिले सफिसियन्ट चाहिँ अब हुन सकिन्न, तर कमसेकम के त भन्दाखेरि मेरो चाहिँ जुन प्रशासनिक खर्च हुन्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ, कमसेकम त्यो रकम चाहिँ हामीले आफैले उपयोग गर्न पाइयो भने चाहिँ अब राम्रो इन्ट्रेस्ट रेट इन्भाइरोमेन्ट भएको बेला म त्यसै पनि केन्द्र ब्याङ्कमा काम गरेको मान्छे, अब अलिकति केही कुरो बुझ्छु त्यसको, र त्यसमा चाहिँ एकदम त्यो चाहिँ कस्तो भने ट्रान्सप्यारेन्ट हिसाबले एउटा बिडिङ प्रोसेसमै गरेर यहाँका चाहिँ रिपुटेड एउटा चाहिँ अब क श्रेणीकै ब्याङ्कहरूमा लाई चाहिँ मैले चाहिँ बिड गर्नलाई मैले आह्वान गर्छु।
एकदम बुझिहाल्नुहुन्छ।
त्यसमा चाहिँ त्यो गरेर त्यो रकम चाहिँ उहाँहरूकै एफडीमा गएर बस्ने हो। अब हामी चाहिँ रिस्क फ्री नै हुन्छ लगभग त्यो, र केही हामी चाहिँ बन्डहरूमा पनि लाउँला, केही गरौँला रिस्क फ्री बन्डहरूमा पनि। त्यो गरिसकेपछि त्यसले चाहिँ जुन जेनेरेट गर्ने जुन इन्कम हुन्छ त्यसले चाहिँ मेरो विश्वास चाहिँ के हो भने मैले चाहिँ प्रशासनिक खर्च चाहिँ त्यसबाट धान्न सक्छु जस्तो लाग्छ मलाई।
लङ टर्ममा जस्तो तपाईँले भनिहाल्नुभयो, मानिलिउँ तपाईँले कार्यकाल सम्पन्न गर्दै गर्दा हामी 60 एबभ पर्सेन्टको कभरेज गर्न भ्यायौँ अरे, त्यति बेला त बोर्ड आफै सेल्फ सस्टेनको लेयरमा पुग्छ। तपाईँले भने जस्तो त्यो जुन कलेक्सन भएको मनी छ त्यो मनीलाई मोबिलाइज गर्न पाइयो भने त लङ टर्म इन्भेस्टमेन्टका केही मोडलहरूको बारेमा पनि थप छलफल गर्न सकिएला।
यस, पक्कै हो यो कुरो तपाईँले भनेको एकदम ठ्याक्कै। कस्तो त भन्दाखेरि मैले चाहिँ एउटा रफ आङ्कलन गरेको 60%सम्म पुग्दाखेरि चाहिँ त्यो कभरेजमा गयो भने चाहिँ हामी लगभग हामी चाहिँ सेल्फ सफिसियन्ट हुन्छौँ भन्ने त्यो मेरो एउटा आङ्कलन हो। तर पनि हामीसँग अहिले चाहिँ एक्चुरियल एनालाइसिस अहिलेसम्म भएको छैन।
छैन,
जबसम्म एउटा चाहिँ भनौँ एउटा चाहिँ अलिकति एक्सपर्टहरूले अब हाम्रो चाहिँ यो कार्यक्रमको सस्टेनेबिलिटीको बारेमा, अब यसका विभिन्न किसिमका प्रब्लम इस्युज, यसका चाहिँ सबै कुराहरूमा भने फन्डिङ ग्यापको बारेमा उनीहरूले एउटा चाहिँ कम्प्रिहेन्सिभ एउटा एनालाइसिस गरेर एउटा चाहिँ रिपोर्ट चाहिँ बनाउँदैन, तबसम्म अब हामीले ठ्याक्कै अब जस्तो प्रिमियमकै लेभलको पनि एउटा इस्यु छ, जुन हामीले योगदानको रकम हामीले उठाउँछौँ त्यो वास्तवमा त्यो अहिलेको लागि चाहिँ सफिसियन्ट हो अथवा एकदम अप्टिमल लेभल हो त भन्ने पनि कहिलेकाहीँ क्वेसन आउँछ।
छ एकदम सफिसियन्ट हो त।
त्यसको मसँग साँच्चै भन्नु चाहिँ मसँग सही आन्सर छैन, त्यो चाहिँ ठिक हो भनेर मैले दावा गर्न सक्ने अवस्था छैन। त्यसको लागि मैले एउटा पहल गरिरहेको छु, एउटा इन्टरनेसनल एउटा एक्सपर्टहरू सहितको एउटा चाहिँ एक्चुरियल एनालाइसिस चाहिँ हाम्रो आइएलओ र हाम्रो चाहिँ केही हाम्रा चाहिँ केही दात्री निकाय अथवा हाम्रा चाहिँ केही सहयोगी साझेदार संस्था, विकास साझेदार संस्थाहरू छन्। अब हामी चाहिँ खर्च गर्न सक्दैनौँ, यदि तपाईँहरू गर्न सक्नुहुन्छ भने यसमा हामी कोलाबोरेसन गर्न हामी तयार छौँ र यसमा आउनुहोस्, तपाईँलाई म चाहिँ ओपनली म चाहिँ आह्वान गर्छु र एउटा चाहिँ एक्चुरियल एनालाइसिस हाम्रो चाहिँ उसको चाहिँ गरिदिउँ भनेर मैले एउटा चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट पनि गरेको छु। यदि यो अब आगामी आर्थिक वर्षभरिमा अथवा यसको चाहिँ मध्यावधिसम्ममा यदि त्यो कार्य सम्पन्न भयो भने चाहिँ हामीले त्यसबाट धेरै कुराको चाहिँ हामीले चाहिँ आङ्कलन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
स्वास्थ्य बिमा बोर्ड झट्टै त तपाईँहरू नियामक जस्तो देखिनुहुन्छ, किन भन्दा तपाईँलाई प्रिमियम उहाँहरूले नागरिकले तिर्नुहुन्छ, त्यो प्रिमियम तिरे बापत उहाँहरूले सर्टेन तपाईँहरूले तोकिदिएको अस्पतालमा सर्भिस लिनुहुन्छ र त्यो सर्भिसको भुक्तानी तपाईँहरूले गरिदिनुहुन्छ। त्यसको क्वालिटी कस्तो बनाउने भन्ने पनि तपाईँहरूको केही न केही रोल हुन्छ। यो धेरै ठाउँमा स्वास्थ्य बिमा बोर्ड मार्फत प्राप्त प्रदान गरिएको त्यो स्वास्थ्य सेवा चाहिँ एक्सपेक्टेड क्वालिटीको भएन भन्ने प्रश्नहरू पनि उठ्छन्। त्यो तपाईँहरूको दायित्व मात्रै नरहेर त्यसमा नियामक, फ्रन्टलाइन नियामक स्वास्थ्य मन्त्रालयको पनि रोल हुनसक्छ। कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यो सवाल?
अब यो पनि अति महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा कुनै पनि संस्था दोहोरो भूमिकामा एकैपटक आउनु हुँदैन, किनभने एउटै संस्था नियामक र अपरेटर दुइटै भयो भने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ। तपाईँले एकदम सही प्रश्न गर्नुभयो र वास्तवमा यो दुइटै भूमिकामा अहिले हामी छौँ। एकातिर हाम्रो अपरेसनल साइडको एउटा बिजनेस पनि हामीले चाहिँ गरिरहेका छौँ, किन सेवाको भुक्तानी गर्ने भनेको त लगभग तपाईँ बिजनेस गरे जस्तै भयो, प्रिमियम पनि उठाइरहेका छौँ हामीले। अनि अर्कोतिर रेगुलेटरी काम पनि केही मोरलेस गरिरहेका छौँ, नीति नियम बनाउने, यता गर्ने, मार्गदर्शनहरू बनाउने, निर्देशिकाहरू बनाउने त काम पनि हामीले गरिरहेका छौँ, त्यसको कार्यान्वयन पनि गरिरहेका छौँ। भनेपछि यो एउटै संस्था रेगुलेटरी र अपरेसनल दुइटै भूमिका चाहिँ निर्वाह गर्नु हुँदैन भन्ने कुरामा म पनि कन्भिन्स छु। तर के त भन्दाखेरि स्वास्थ्य बिमाको अब आधार चाहिँ अहिले पनि एकदम कन्क्रिट आधार बनि नसकेको स्थिति, कमसेकम हाम्रो सबै लक्षित वर्गहरूसम्म हामी चाहिँ पुगेर हामीले 77 जिल्लामा हाम्रो चाहिँ पहुँच बनाएर लक्षित वर्गलाई हामीले चाहिँ सबैलाई क्याप्चर गरिसकेपछि यसको अलिकति फन्डामेन्टल केही आधार बन्छ। त्यो आधार बनिसकेपछि चाहिँ अनि हामीले बिस्तारै अब के सोच्ने बेला चाहिँ आइसक्यो भने हामी सधैँभरि यो दोहोरो भूमिकामा चाहिँ हामी रहनु हुँदैन भन्ने मेरो पनि सोच हो। हुन त यो मेरो पर्सनल कुनै मैले नीतिगत तहमा मैले कुरो गरिरहेको छु, खालि के छ मेरो आफ्नो पर्सनल ओपिनियन हो यो। त्यसैले अब पछि चाहिँ अब हामीले के लाग्छ भने यो अपरेसनल साइडको व्यावसायिक प्रकृतिको कार्यलाई चाहिँ बिस्तारै पहिला चाहिँ हाम्रो नेपाल सरकारकै स्वामित्व रहेका केही बिमा कम्पनीहरू अथवा त्यस्ता खालका निकायहरूलाई अब हामीले सुम्पिँदै गएर अब हामी चाहिँ नियामक एउटा चाहिँ निकायको रूपमा चाहिँ हामीले चाहिँ जानुपर्छ भन्ने लाग्छ। किन त भन्दाखेरि अब अहिले तपाईँको हाम्रा संस्थाहरू 350 भइसक्यो, यो संस्थाहरू बढ्ने क्रम जारी छ र उनीहरूले दिएको एउटा सेवा प्रवाह र एउटा चाहिँ बिमित र हामीले अपेक्षा गरेको अब एउटा चाहिँ जुन एउटा एक्सपेक्टेसन हाम्रो जुन छ त्यो बिचमा चाहिँ अब अलिकति ग्याप छ।
एकजना
त्यो ग्यापलाई पनि हामीले न्यारो डाउन गर्नु छ र उनीहरूले चाहिँ भनौँ कति गरेका कामको एउटा चाहिँ प्रुडेन्सी एउटा चेक पनि गर्नुपर्ने छ हामीले बेला बेलामा, वास्तवमा जेन्युन काम गरेको हो कि त्यतिकै क्लेम गरेको हो कि भन्ने त्यस्तै इस्यु पनि बेला बेला आउँछन्, फल्स क्लेमका इस्युहरू पनि आएका छन्। यी सबै कुराहरूलाई अब हामीले चाहिँ एउटा क्लोज वाच गर्नको लागि एउटा मोनिटरिङ गर्न एउटा चाहिँ पनि त्यति नै आवश्यक छ र त्यसको लागि एउटा रेगुलेटरी र मोनिटरिङ एउटा चाहिँ विङको पनि एकदमै जरुरी भएको हुनाले पनि अब हाम्रो भूमिकालाई चाहिँ यो लक्षित वर्ग सबै क्याप्चर भएर 77 जिल्लामा हामी चाहिँ हाम्रो पहुँच राखिसकेपछि हामीले पुगिसकेपछि बिस्तारै यसमा स्प्लिट भएर त्यसतर्फ चाहिँ हामीले सोच्न चाहिँ विलम्ब गर्नु हुँदैन भन्ने मलाई पनि लाग्छ।
यसको मतलब केही समय पछाडि जब हामी ऱ्यापिडली ग्रोथ गर्छौँ, सस्टेनको लेभलमा पुग्छौँ, त्यति बेला चाहिँ कलेक्सन भएको प्रिमियमको केही हिस्सा व्यावसायिक बिमा कम्पनीहरूलाई ट्रान्सफर गरेर जोखिम केही उता पठाउने, केही आफूले हेर्ने गरेर त्यो मोडालिटीमा जान सकिने भयो।
निश्चित रूपमा यो त कस्तो हो भने हामीले मात्र एकल निर्णय गरेर त हुँदैन, यो त नेपाल सरकारले बेसिकल्ली ब्याक गरेको कार्यक्रम भएको हुनाले यसमा चाहिँ यो निर्णय त नेपाल सरकारले नै गर्ला। हामी चाहिँ एउटा चाहिँ खालि सजेस्टिभ कुराहरू चाहिँ हामी गर्न सक्छौँ। नेपाल सरकार स्वास्थ्य तथा नेपाल सरकार भन्नाले मन्त्री परिषदकै कुरा गर्छु, प्रधानमन्त्री कार्यालय ब्रोडली अब हाम्रो चाहिँ उहाँहरूकै डोमेनमा चाहिँ हामी पर्छौँ भन्दा पनि हुन्छ। अब नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हामी होइन, अब यो कम्तीमा पनि यो तिनवटा चाहिँ हामी चाहिँ स्टेक होल्डरहरू बसेर यो विषयमा चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास पनि यो यसमा जानु पनि पर्छ होइन, किन दोहोरो भूमिका एउटा संस्थाले सधैँभरि लिएर बस्नु पनि हुँदैन।
अन्तर्राष्ट्रिय अभ्यास पनि यस्तै हो।
जहाँ जहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ त्यो संस्था चाहिँ राम्रो प्रुडेन्सियल नर्म्स अनुसार पनि चल्दैन र भोलि कुनै पनि बेला त्यहाँ अनेक किसिमका समस्या र इस्युजहरू आउन सक्छन्। त्यस्तो काम हामीले गर्नु पनि हुँदैन लामो समयसम्म।
तपाईँहरू परिवारको स्वास्थ्य बिमा गर्नुहुन्छ, उता सामाजिक सुरक्षा कोष छ जसले इम्प्लोइलाई कोषमा आबद्ध भए पछाडि स्वास्थ्य बिमाको एउटा क्लस्टरमा उसले राम्रो प्रोटेक्सन दिइरहेको छ। एउटा इम्प्लोइ जसको घरको उसको फ्यामिलीले स्वास्थ्य बिमा बोर्डमा आबद्धता जनाएको छ र ऊ इम्प्लोइको आफ्नो कम्पनी र ऊ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ, उसका नाममा उसको स्वास्थ्य बिमाको नाममा डबल प्रिमियम चार्ज हुने भयो। यो डुप्लिकेसन जस्तो पनि देखियो। यसलाई प्याचअप गरेर एउटा मोडलमा लाने वा उसका नाममा यताबाट उता सेयर गर्ने या उताबाट यता केही सेयर गर्ने, त्यस्तो मोडालिटीमा पनि काम गर्न सकिएला।
होइन, यो विषयमा त हेर्नुहोस्, मैले बारम्बार अब हाम्रा विभिन्न स्टेक होल्डरको मिटिङमा अब यस सम्बन्धी धेरै अन्तर्क्रियाहरू पनि हाम्रो सञ्चालन भएका छन्। कुनै प्लानिङ कमिसनले हेड गरेर पनि भएका छन्, कुनै हाम्रो स्टेक होल्डर मिलेर पनि हामीले गऱ्यौँ। हामीले एउटा चाहिँ योभन्दा अगाडिको वार्षिकोत्सव मनाउने क्रममा पनि एउटा प्रोग्राम पनि हामीले चाहिँ एउटा अन्तर्क्रियात्मक एउटा चाहिँ कार्यक्रम पनि हामीले सञ्चालन गरेका थियौँ। हरेक उसमा चाहिँ मैले के भन्छु भने यसरी नेपाल सरकारकै स्वामित्व रहेका विविध संस्थाहरूले एकै प्रकृतिको कार्यक्रमहरू हामी सञ्चालन स्वास्थ्य बिमाकै नाममा त पनि हेर्नुहोस् है, जस्तो तपाईँले एकदम ठिक प्रश्न गर्नुभयो अहिले भने, जस्तो अब सामाजिक सुरक्षा कोष मात्रै नभएर कर्मचारी सञ्चय कोषमा पनि छ, नागरिक लगानी कोषमा पनि छ। अब हामी चाहिँ एउटा मेन स्ट्रिमको रूपमा आइसक्यौँ। यहाँ नेपाल सरकारले आफैले एउटा स्पेसल एउटा चाहिँ कानुन ल्याएर, एक्ट ल्याएर, नियमावली ल्याएर एउटा संस्था गठन गरिसकेपछि यही प्रकृतिको अरू कार्य चाहिँ आफ्नै स्वामित्व रहेका अरू संस्था मार्फत पनि गर्न दिनु भनेको चाहिँ यो चाहिँ म चाहिँ it's just like misuse of resources र डुप्लिकेसन अफ रिसोर्सेस भन्छु है म चाहिँ यसलाई।
दायित्व लिएको
त्यस कारण यस्तो कार्य चाहिँ लाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। यसको लागि तपाईँले भने जस्तै एउटा हरिजन्टल इन्टिग्रेसन पनि एकदमै जरुरी छ, एकीकृत गर्नुपर्छ। त्यति मात्रै नभएर स्वास्थ्य क्षेत्रमै पनि तपाईँको चाहिँ विभिन्न किसिमको भर्टिकल प्रोग्रामहरू पनि छन्, हरिजन्टल मात्रै छैन। जस्तै उदाहरणको लागि म दिन्छु, आमा सुरक्षाको नाममा या नेपाल सरकारले पनि तपाईँको अनुदान दिएको छ विभिन्न अस्पतालहरूलाई। अब हामीले पनि वास्तवमा त्यो किसिमको एउटा प्याकेज दिएका छौँ। हाम्रो प्याकेज चाहिँ अझ कम्फोर्टेबल छ उहाँहरूले दिएको भन्दा। फ्री मेडिसिन भनेर नेपाल सरकारले दिइरहेछ। अब हाम्रै बिमाले 1133 थरीका औषधिहरूलाई सूचीकृत गरेर चाहिँ त्यो कार्यक्रमहरू दिइरहेछ। अब त्यस्तै फ्री सर्भिसेसहरू यस्ता विभिन्न किसिमका कार्यक्रमहरू छन् जसलाई चाहिँ हामीले एकीकृत गर्न सकिने सम्भावना देख्छु। त्यस्तै अब तपाईँको चाहिँ अब अति विपन्न र अशक्त भनेर चाहिँ नेपाल सरकारले चाहिँ अब प्रति व्यक्ति 1 लाखको दरले जुन अनुदान दिनेछ त्यो पनि स्वास्थ्य बिमा नियमावली आइसकेपछि त्यो पनि स्वास्थ्य बिमा मार्फत गर्ने भन्ने थियो, तर त्यसको पनि इम्प्लिमेन्टेसन अहिलेसम्म भएन। त्यसको लागि सरकारले हामीलाई त्यो पनि हस्तान्तरण गर्न बाँकी छ। यस्ता कार्यक्रमलाई पनि तपाईँ एकीकृत ढङ्गले चाहिँ एउटै आउटलेटबाट जान सकिने सम्भावना छ। यी सबै कुराहरू एकीकृत गरेको खण्डमा मात्रै अलिकति हाम्रो एफिसियन्सी बढ्ने हो जस्तो लाग्छ।
यो ज्येष्ठ नागरिक जो वृद्ध भत्ता पाउँछन् त्योभन्दा एक्सट्रिम लेभलका ज्येष्ठ नागरिकहरूको निःशुल्क स्वास्थ्य बिमा गर्ने भन्ने त्यो चाहिँ हामी बिमा बोर्ड मार्फत नै हो।
त्यो बिमा बोर्ड मार्फत। जस्तो हाम्रो कस्तो छ भने ज्येष्ठ नागरिकको परिभाषा पनि तपाईँको विविध छ यहाँ।
एकदम।
जस्तो अरू सामाजिक सुरक्षाका कार्यक्रमहरूमा आबद्धता अब मतलब क्याप्चर गर्ने अरू कार्यक्रममा ज्येष्ठ नागरिकको कतै कतै उमेरको चाहिँ प्यारामिटर चाहिँ अलिक फरक छ, 60 वर्षदेखि पनि मानिन्छ। तर हाम्रो कार्यक्रम चाहिँ 70 वर्ष नभइकन ज्येष्ठ नागरिक मान्दैन, चिन्दैन। त्यसैले त्यसमा अलिकति भेरिएसन छ। कतै कतै यो विषय आउँछ भने अब हाम्रो चाहिँ ज्येष्ठ नागरिक भने हाम्रो लक्षित वर्गमै परे, जसरी अल्ट्रा पुवरहरू हाम्रो चाहिँ लक्षित वर्गमा छन्, त्यसरी ज्येष्ठ नागरिक पनि हाम्रो लक्षित वर्ग अन्तर्गत नै आउँछन्। र अहिलेसम्म यो कार्यक्रमको छोटो एउटा चाहिँ अभियानमा हामीले चाहिँ 76 साल तपाईँको चाहिँ जेठदेखि मात्रै यो कार्यक्रम सुरु गरेकोमा अहिलेसम्म हामीले 3 लाख प्लस हामीले ज्येष्ठ नागरिक क्याप्चर गरिसक्यौँ, अब यो कार्यक्रमको उसमा ल्याइसक्यौँ। तर हाम्रो ज्येष्ठ नागरिक भने 70 प्लसको मात्रै हो। अब त्यस कारण यो कार्यक्रममा एकदमै अहिले तपाईँको चाहिँ एकदम उत्साह र चाहिँ अब उहाँहरू चाहिँ एकदम उत्साहित र एकदम खुसी पनि हुनुहुन्छ, प्रफुल्ल पनि हुनुहुन्छ यो कार्यक्रममा।
आजको दिनमा कतिवटा जिल्ला पुग्नुभयो? 10-11 लाख नागरिक आए भन्दै हुनुहुन्थ्यो के अरे, कति नागरिक यो फ्रेमभित्र आइपुगे? तपाईँको जनशक्ति दर्ता सहयोगी भन्नुहुन्छ के अरे तपाईँहरूको भाषामा, त्यो सहित कति अस्पतालहरू आबद्ध छन्, कतिवटा रोगहरू कभरेज गर्नुभएको छ?
हजुर। ल, अब तपाईँले धेरैवटा प्रश्न सोध्नुभयो, म एक एक गरेर उत्तर दिने प्रयास गर्छु, कुनै छुट्यो भने फेरि तपाईँले सम्झाउनु होला।
प्लिज।
अब कुल जनसङ्ख्याको आबद्धता भन्नुहुन्छ भने अहिलेसम्म हामीले लगभग 28,25,000को हाराहारीमा हामी पुगेका छौँ। त्यो भनेको 8 लाखभन्दा अलि माथि 8,25,000 जति परिवार पर्छ र त्यसमा चाहिँ अति विपन्न परिवार मात्रै हाम्रो 7 लाख चाहिँ त्यसमा आबद्ध भएका छन्।
त्यो सरकारले फ्री गरिदिएको अन्तर्गत पर्यो।
त्यो चाहिँ सरकारको फ्री कार्यक्रम अन्तर्गत अति विपन्न भनेको फ्री नै हो, बिलो पोभर्टी लाइनको। र त्यस्तै अब हामीले अहिलेसम्म अब जम्मा 56 जिल्लामा हामी पुगिसक्यौँ। मैले सुरुमा पनि भने 56 जिल्लामा हाम्रो चाहिँ पहुँच भइसकेको छ भने अब 545 हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ हाम्रो चाहिँ पहुँच भइसकेको छ। र यो कार्यक्रमबाट अहिलेसम्म हाम्रो भने रेगुलर अब हाम्रो चाहिँ बेनिफिट लिने जनसङ्ख्या पनि लगभग 36% चाहिँ अब चाहिँ तपाईँको चाहिँ यसको चाहिँ सेवाको चाहिँ एकदम राम्रो उपयोग गरेको पनि देखिन्छ। 350 जति हाम्रा चाहिँ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ इम्प्यानल गरेका छौँ अहिलेसम्म, त्यति चाहिँ हाम्रोमा सूचीबद्ध छन्। यो बढ्दो क्रम छ, जति जति तपाईँ जिल्ला विस्तार हुन्छ त्यति अब यो संस्थाहरू पनि बढ्ने क्रम जारी रहन्छ। मोटा हजुर, दर्ता सहयोगी लगभग हाम्रो चाहिँ 6000को हाराहारीमा दर्ता सहयोगी भनेको हाम्रा चाहिँ तलबी कर्मचारी होइन, उहाँहरू चाहिँ कमिसन एजेन्ट मात्रै हो।
दर्ता सहयोगी कति पर्नु? दर्ता सहयोगी होइन,
र उहाँहरूको नियुक्ति पनि तपाईँको चाहिँ हरेक स्थानीय तहमा हरेक वडा अध्यक्षको संयोजकत्वमा रहेको एउटा कमिटीले सिफारिस गर्छ, उहाँहरूले आफूलाई चयन गर्नुहुन्छ। खालि हामीले चाहिँ इन्डोर्स गरिदिने मात्रै हो, हामीले सम्झौता गरिदिन्छौँ, तर हामीले उहाँहरूलाई तलब भत्ता दिने होइन, उहाँहरू कमिसन एजेन्ट हो। त्यस्तै अब दर्ता अधिकारीहरू चाहिँ हामीसँग लगभग अहिले चाहिँ 100 जना जति हुनुहुन्छ, 100 जना पनि हुनुहुन्न, बिचमा कतिले छोडेर पनि जानुभएको छ। अहिले लगभग 90-92 जना जति हुनुहुन्छ होला दर्ता अधिकारी। र अरू केही हाम्रो चाहिँ
दर्ता अधिकारी चाहिँ तपाईँहरूको पर्मानेन्ट स्टाफ
दर्ता अधिकारी चाहिँ हाम्रो आफ्नै कर्मचारी हो भनौँ न। उहाँ हुन त दर्ता अधिकारी धेरै अहिले कन्ट्र्याक्टमै हुनुहुन्छ, धेरै होइन, अब अलमोस्ट 100% नै कन्ट्र्याक्टमै हो, लगभग 90 जनाको हाराहारीमा हुनुहुन्छ। त्यस्तै प्रदेश संयोजकहरू पनि 7वटा प्रदेशमा प्रदेश संयोजकहरू पनि हुनुहुन्छ। र केही अब अन्य कर्मचारी जस्तो स्वास्थ्य सेवा अन्तर्गत नै एउटा स्थायी एउटा चाहिँ संरचनाका केही कर्मचारीहरू पनि काजमा हाम्रो चाहिँ यहीँ हुनुहुन्छ, अहिले केन्द्रमै हुनुहुन्छ। उहाँहरूको सङ्ख्या त्यही 24-25को हाराहारीमा छ। यो समग्रतामा अब जनसङ्ख्या र तपाईँको चाहिँ जिल्ला विस्तार गतिविधि यसको बिचमा चाहिँ अलि तारतम्यता छैन, अलिकति हाई स्ट्रेसमै काम गर्नुपर्ने परिस्थिति भएको छ। र यो चाहिँ एउटा जनशक्ति पनि अब हाम्रो लागि चाहिँ एउटा हो, यो पनि महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
ONM गराउनु भयो।
त ONM चाहिँ हामीले आजभन्दा झन्डै 9-10 महिना अगाडि यहाँबाट सम्पन्न गऱ्यौँ, बोर्डले पनि पास गरेर अब मन्त्रालय पठाउनु पऱ्यो। किनभने हाम्रो चाहिँ एउटा चाहिँ लिगल रिक्वायरमेन्ट के हो त भन्दाखेरि अब त्यो ONM चाहिँ मन्त्रालयले पास गर्ने भन्ने चाहिँ राखिएको छ, त्यो कानुनी प्रावधान छ। त्यो भएको हुनाले मन्त्रालय पठाएको, मन्त्रालयले सायद अब त्यहाँ चाहिँ अलिकति उहाँहरूले समय दिन भ्याउनु भएको छैन होला। अब अलिकति जनशक्ति र वास्तवमा हाम्रो कार्यक्रमको बिचमा चाहिँ अलिकति तालमेल चाहिँ नमिलेको हो, अलिकति ओभर स्ट्रेसमा काम गर्नुपर्ने परिस्थिति चाहिँ भएको छ।
संस्थागत संरचना र जनशक्तिको टेन्टेटिभ आकलन कस्तो थियो ONM सर्वेमा?
यसमा हामीले लगभग अब अहिले चाहिँ हामीले 500 जति भनौँ स्थायी तौरको जनशक्तिहरू हामी भयो भने यो कार्यक्रमलाई हामी चाहिँ राम्रै गरी 77 जिल्लामा हामीले चाहिँ अननेसेसरी जनशक्ति हामीले प्रपोज गरेका छैन। यहाँ चाहिने एकदम कोर एउटा जनशक्ति चाहिँ यति भयो भने हामीले चाहिँ यसलाई राम्रोसँग सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो आङ्कलन थियो।
अब त्यो चाहिँ अनफर्चुनेटली अब त्यो एएनएम पास नभइकन हामीले चाहिँ स्थायी संरचना कर्मचारी लिन सक्ने आधार चाहिँ छैन अहिले।
आजको दिनमा कति कर्मचारीले चलाइरहनु भएको छ?
आजको दिनमा त लगभग तपाईँको चाहिँ कुल मिलाएर हाम्रो चाहिँ 150 जति छौँ होला हामी कुल मिलाएर,
प्रदेशको संरचना सबै
र सबै गरेर टोटल दर्ता सहयोगी त हाम्रो कर्मचारी होइनन्, उनीहरू बाहेक 150 जति होला बाँकी रहेका।
होइनन्। आगामी आर्थिक वर्षभित्र सरकारले 40% नागरिकमा स्वास्थ्य बिमा पहुँच पुर्याउने भन्यो। 56 जिल्लामा हामी पुगेका छौँ। 40%लाई त नमानौँ, आगामी आर्थिक वर्षभित्र हामी 77 जिल्ला पुगेर भ्याउँछौँ। कस्तो
77 जिल्ला चाहिँ मलाई भ्याइन्छ नि जस्तो लाग्छ। त्यो टार्गेट चाहिँ मैले चाहिँ कस्तो यसैपालि पनि मैले के टार्गेट थियो भने 60 जिल्लामा त अब 4वटा जिल्ला मुखमा थिए, 56बाट 60 पुगिहालेछ। बाँकी रह्यो 15 जिल्लामा जतिमा चाहिँ म आधारभूत तहका कार्यक्रममा सञ्चालन गर्छु र खालि त्यसलाई चाहिँ ओपन गर्न मात्रै अब काम बाँकी राख्छु भन्ने मलाई लागेको थियो। अब काठमाडौँ र ललितपुर जिल्लाको चाहिँ अलिकति हामीले चाहिँ तयारी धेरै गर्नुपर्छ यहाँ, किन यो दुईवटा धेरै ठुलो जनसङ्ख्या भएको र अलिकति धेरै कार्यक्रम गर्नुपर्ने चाहिँ जिल्ला भएको हुनाले यो दुईवटालाई चाहिँ मेरो चाहिँ प्रायोरिटीमा मैले अन्तिम चरणमै राखेको हो र अलिकति सुविधा सम्पन्न जिल्ला पनि हुन् यो दुईवटा भन्ने त्यो हिसाबले। र मलाई चाहिँ आगामी आर्थिक वर्षभरि कमसेकम त 77 जिल्लामा चाहिँ पुगिन्छ नि भन्ने कुरामा चाहिँ म एकदम कन्फाइन छु, त्यही हिसाबले म अगाडि बढिरहेको छु।
स्वास्थ्य बिमा भनेर सम्झिने बित्तिकै नागरिकले सबै रोगको उपचार हुन्छ भन्ने ठान्छन्। अहिले त कोरोना पनि आएको छ, कतै कोरोनाको नि उपचार गर्दैला भन्ने सन्दर्भ पनि उठ्न सक्ला, त्यसको रकम बेयर पनि गर्दैला भन्ने सन्दर्भ उठ्ला। यद्यपि सरकारले कोरोनाको सम्पूर्ण उपचार खर्च आफै बेहोरिदिन्छु भनेकै छ। स्वास्थ्य बिमा बोर्डले आजको दिनमा कतिवटा रोगको उपचार गराइरहेको छ, स्वास्थ्य सेवा दिइरहेको छ आफ्ना बिमितहरूलाई
यो पनि एकदम तपाईँले सोधेको आज कुनै पनि असान्दर्भिक प्रश्न त छैनन्, यो पनि एउटा महत्त्व धेरैले चाहिँ एउटा चाहिँ चाहेको यस्तो उत्तर आयो हुन्थ्यो, यस्तो प्रश्न आयो हुन्थ्यो भन्ने एउटा चाहना गरेको प्रश्नमध्ये एउटा यो पनि हो। यो कोरोनाको विषयमा र हामीले चाहिँ अब कभर गर्ने रोगहरूको विषयमा अब भनौँ न, अब हाम्रो बेनिफिट प्याकेज सुविधाको थैली भन्छौँ, जो 1 लाखसम्मको हामीले जुन डिजाइन गरेका छौँ, त्यसले नसमेट्ने रोग भनेको कुनै पनि छैन। हेर्नुहोस्, अब एकदम क्रोनिक टाइपका डिजिजहरू त्यस्ता खालका पनि सबैलाई समेटेको छ, यसलाई नसमेट्ने केही छैन। र यो पेन्डेमिक र एपिडेमिकको सम्बन्धमा चाहिँ यसलाई गर्ने उसलाई नगर्ने भन्ने त्यो खासै त्यस्तो चाहिँ तपाईँ क्लियर इन्टरप्रिटेसन छैन, इलाबोरेसन छैन। तर कतिपय कुराहरू के हो त भने नेपाल सरकारले अब चाहिँ ल्याएको कार्यक्रम हो र हाम्रा बेनिफिसियरी जतै हाम्रा जति बिमितहरू जति छन्, हाम्रो कार्यक्रममा आबद्ध भइसकेको बिमितलाई यस्तो किसिमका रोगहरू लाग्यो भने हामी चाहिँ ठुलो ठुलो हेरेर बस्ने भन्ने कुरा आउँदैन। त्यसलाई त्यो सुविधाको थैलीलाई हामी चाहिँ एकदम गोल्डन इन्टरप्रिटेसन गरेर भए पनि उहाँहरूलाई चाहिँ सुविधाबाट चाहिँ हामी वञ्चित गर्दैनौँ, त्यो गर्छौँ। त्यसै पनि सरकारले अहिले कोरोना इन्सुरेन्स भनेर छुट्टै कन्सेप्ट ल्याएको छ, त्यसो क्लियर एउटा चाहिँ ऊ चाहिँ आइसकेको छैन, गाइडलाइन चाहिँ बनिसकेको छैन।
ल्याएको छ?
तर पनि के त भन्दाखेरि हाम्रा बिमितहरूलाई त्यस्तो किसिमको समस्या भयो भने उनीहरूलाई चाहिँ सेवाबाट वञ्चित गरिने छैन, त्यो मेरो प्रतिबद्धता हो। त्यो बाहेकका अरू कुरा पनि समय सान्दर्भिक हिसाबले नेपाल सरकारले यसलाई पनि गर्नुपर्छ भनेर नियमावली संशोधन गरेर त्यो कार्यक्रमहरू त्यसमा चाहिँ राख्यो भने त्यसलाई चाहिँ त्यो कार्यक्रमको चाहिँ कार्यान्वयन गर्नु चाहिँ हाम्रो कर्तव्य हुन आउँछ।
कति रुपियाँ प्रिमियम उठाउनुहुन्छ?
अहिले 3500 छ प्रति परिवार, 5 जनासम्मको परिवारलाई 3500। अब लक्षित वर्ग बाहेक भनौँ न, केही लक्षित वर्गलाई हामी पैसा लिन्नौँ।
सोध्नुपर्ने कुरो टुङ्ग्याइए जस्तो छ। अन्तिममा तपाईँलाई यति चिज थपौँ भन्ने केही लागेको छ भने प्लिज सेयर गरिदिनुहोस्।
होइन, यसमा अब यो त के छ भने अब आजभन्दा हुन त हामीले धेरै लामो ट्र्याक त छैन, 4 वर्ष अगाडि ल्याएको कार्यक्रम हो। अब जनताका धेरै ठुला आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने क्रममा संविधानले, प्रचलित कानुनले व्यवस्था गरेर ल्याएको कार्यक्रम हो। र म यो दावा गर्दिनँ कि अब चाहिँ हामी एकदम पूर्ण छौँ, निपुण छौँ, सबै कुरो हामीले दिइसक्यौँ भन्दैन। यो समय सापेक्षित ढङ्गले एउटा डाइनामिक प्रोसेस पनि हो, गतिशील प्रक्रिया हो। यो चाहिँ हामी चाहिँ यसलाई खाडलहरू पुर्दै जाने हो, ग्याप्सहरूलाई मिलाउँदै जाने हो। अब यसले परिलक्षित गरेका प्रमुख तिनवटा कुरा भने स्वास्थ्य सेवाको सहज पहुँचको एउटा कुरा छ, एउटा फाइनेन्सियलबाट वित्तीय संरक्षणको कुरा छ, एउटा तपाईँ गुणस्तरीयुक्त एउटा चाहिँ सेवाको कुरा छ। यो तिनटै कुरालाई चाहिँ हामीले चाहिँ एकदम केन्द्र भागमा राखेर हामीले हाम्रो कार्यक्रम अगाडि चाहिँ बढाइरहेका छौँ। र यो जनताद्वारा समर्पित, जनताले ल्याएको र जनताद्वारा निर्देशित कार्यक्रम भएको हुनाले यसमा चाहिँ यो जनताले भित्रदेखि स्वामित्व लिनुपर्छ र हाम्रो चाहिँ कार्यक्रम विस्तार भएका सबै जिल्लामा सबै नागरिकले चाहिँ यसमा चाहिँ आबद्ध हुनुपर्छ र त्यसको लागि म सबै नागरिकलाई अनुरोध पनि गर्छु। र तपाईँहरू एउटा सञ्चारकर्मीहरू, एउटा मिडिया जगतलाई पनि म के एउटा अनुरोध गर्छु भने यो विशुद्ध सेवा भावना र एउटा चाहिँ सामाजिक एउटा न्यायमा आधारित कार्यक्रम भएको हुनाले यसमा सोसल जस्टिसका सबै किसिमका चाहिँ अब हाम्रा फिचरहरू छन्, त्यसैले पनि तपाईँहरूले पनि यसलाई हाई प्रायोरिटीमा राखेर यो कार्यक्रमको चाहिँ एउटा सकारात्मक सन्देश जाने गरी अगाडि चाहिँ प्रसारण गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। यति भन्दै मैले।
हस्, धन्यवाद।